नमस्ते, म किरण राई, म माओवादी केन्द्रको केन्द्रीय भेला आयोजक समितिको सदस्य। आदरणीय सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूमा म केही अपिल गर्न चाहन्छु कि अब मङ्सिर 21 गते जो हाम्रो चाहिँ प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुन गइरहेको छ, यो निर्वाचनमा चाहिँ वामपन्थी उम्मेद्वारलाई वा वामपन्थी गठबन्धनका उम्मेद्वारहरूलाई मत दिन मैले अपिल गर्न चाहन्छु। र खास गरिकन वामपन्थीले को चाहिँ गठबन्धनले यो देशमा चाहिँ स्थायी र चाहिँ स्थिर र चाहिँ तपाईको चाहिँ एकदमै चाहिँ शक्तिशाली सरकार निर्माण गर्न जरुरी छ। किनकि यो देश लामो समयदेखि विकासहरू अवरुद्ध भएको छ। यो देशमा लामो समयदेखि जनताले जुन चाहिँ राज्यबाट पाउनुपर्ने सेवा सुविधा र चाहिँ जो अभिभावकत्व हो त्यो प्राप्त गर्न सकिरहेको छैन। नेपाली जनताले घाँस, बाँस, कपास र स्वास्थ्य, शिक्षा, रोजगारी जस्ता आधारभूत कुराहरूको प्रत्याभूति हुन पाइरहेको छैन। त्यस कारणले गर्दा अब ढिलो नगरौँ। अब यो के भन्दा यो एउटा ऐतिहासिक चाहिँ चरण हो। नेपाललाई अँध्यारोमै राख्ने कि नेपाललाई अब नयाँ नेपाल वा उज्यालो नेपाल वा चाहिँ समृद्ध नेपाल बनाउने भन्ने एउटा चाहिँ ठुलो चाहिँ के भन्दाखेरि ऐतिहासिक वर्ग सङ्घर्षमा हामी उभिरहेका छौँ। यो देश होमिरहेको छ। त्यस कारणले गर्दाखेरि म सम्पूर्ण वाम गठबन्धनका देशैभरिका उम्मेद्वारहरूलाई मतदान गरिदिनु हुन अनुरोध गर्छु। आदरणीय न्यायप्रेमी सम्पूर्ण नेपाली मतदाता जनसमुदाय समक्ष र खास गरिकन उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वा उदयपुर जिल्लाको चाहिँ के भन्दाखेरि 1 नम्बर प्रदेश सभा प्रतिनिधि सभा को उम्मेद्वारहरू, जिल्लाभरिका उम्मेद्वारहरू जस्तो उदयपुर जिल्लाको 1 नम्बरबाट मन्जु कुमारी चौधरी प्रतिनिधि सभामा चुनाव चिन्ह सूर्य लिएर उपस्थित हुनुभएको छ। त्यसै गरी उदयपुर जिल्लाको प्रतिनिधि सभा 2 नम्बर क्षेत्रबाट सुरेश कुमार राई हिमाल गोलाकारभित्रको हँसिया हतौडा लिएर उपस्थित हुनुभएको छ। र प्रदेश सभातर्फ प्रतिनिधि सभा 1 को 1मा विमल कार्की सूर्य चुनाव चिन्ह लिएर उपस्थित हुनुभएको छ। र त्यसै गरी 1 को 1 2मा रामबहादुर थापा मगर चाहिँ गोलाकारभित्रको हँसिया हतौडा लिएर चाहिँ तपाईहरुको माझमा आउनुभएको छ। त्यसै गरी उदयपुर जिल्ला प्रतिनिधि सभा 2 को 1मा कला घरे सूर्य चुनाव चिन्ह लिएर आउनुभएको छ। र त्यसै गरी 2 को 2मा नारायण बुर्जा चाहिँ भर्याङ चुनाव चिन्ह लिएर उपस्थित हुनुहुन्छ। त्यस कारणले गर्दा सम्पूर्ण जिल्लावासी र सम्पूर्ण देशवासीहरूलाई वाम गठबन्धनको तर्फलाई मतदान गरेर यो देशलाई समृद्ध बनाउने, यो देशलाई सबै चाहिँ के भन्दाखेरि समतामूलक बनाउने, यो देशमा समानता कायम गर्ने र यो राज्यबाट हुने सबै खालको विभेदहरू अन्त्य गरेर सबै नेपालीलाई समान व्यवहार र सबै नेपालीलाई समान अवसर दिँदै समृद्ध, धनी र चाहिँ के भन्दाखेरि शिक्षित एउटा चाहिँ सशक्त नागरिकहरू उत्पादन गरी यो देशलाई समृद्ध बनाउने अभियानमा ऐतिहासिक भूमिका निर्वाह गरिदिनु हुन म सबैसँग अपिल गर्न चाहन्छु।